हेलो एभ्रिवान है, मैले के कुरा लिएर आएको छु भने फेरि पनि हजुरहरूले मलाई अब अपडेटहरू दिइरहनु सुशीला बमजनको भनिरहनु भएको थियो नि त। मैले अब सुरुदेखि पनि सुशीला बमजनको लागि के अरे अपडेटहरू मैले दिइरहेको थियो, त्यही अपडेट फेरि पनि म दिनु लागिरहेको छु है। अब ससुरा दुर्गामान बमजनलाई पनि अब समातेर ल्याइसकेको अवस्था छ। जिल्ला अदालतले अब दोषी ठहराइसकेको थियो। अब त्यो हुँदाखेरि चाहिँ अब अदालतले अब उसलाई चाहिँ अहिले चाहिँ जेल चलान भइसकेको अवस्था पनि छ है, उहाँलाई चाहिँ दुर्गामान बमजनलाई। अनि अब सासू नन्दालाई त अब पहिले पनि अब जेल चलान भइसकेको छ उनीहरूलाई चाहिँ। अब मैले यो पनि पहिले पनि अब सासू र नन्दाको त मैले अपडेट हजुरहरूलाई पहिले पनि दिइसकेको थियो। अब मेन चाहिँ ससुरा दुर्गामान बमजनको चाहिँ अहिले उहाँलाई चाहिँ उपचार भइसकेपछि चाहिँ उहाँलाई राम्रो भइसकेपछि चाहिँ अनि उहाँलाई चाहिँ जिल्ला अदालत ल्याइसकेर चाहिँ उहाँलाई चाहिँ हाम्रो कारागार जेल चलान भइसकेको अवस्था पनि छ है। अब जुन मेन मार्नुको लागि योजना गरेको छ नि जुन सुशीला बमजनको श्रीमान, उहाँलाई पनि अब चाँडै पनि अब नेपाल झिकाउने भन्ने कुरा गरिरहनु भएको छ। उहाँ के अरे कोरियाबाट चाहिँ चाँडै नै उहाँलाई चाहिँ झिकाउने कोसिस गर्दै हुनुहुन्छ। अब चाँडै सफलता हुन्छ होला भन्ने पनि आशा गरिरहेको छु है सबैजना जनताहरूले पनि। अब मृतकहरूले चाहिँ मृतक के अरे जुन आरोपीहरू छ नि मार्ने योजनाकारहरू, उहाँलाई चाहिँ चाँडै पनि ल्याउनुहुन्छ भन्ने चाहिँ आशा बोकेको छ सबै जनताहरूले पनि है। उहाँलाई चाहिँ जसरी पनि झिकाउनै पर्छ है। अब मान्छे मारेको छ त्यत्रो होइन, त्यही भएर पनि अब सबैजनाले अब मेन सुशीला बमजनलाई चाहिँ मारेको थियो नि, के अरे 32 वर्षे सुशीला बमजनलाई चाहिँ कनप 4 धुराफाट है, धुराफाट भन्छ, धुराफाटमा चाहिँ मारेको थियो नि। पेट्रोल जिउँदै पेट्रोल छर्केर आगो लाएर चाहिँ उहाँलाई मार्नु भएको थियो नि। उहाँको चाहिँ अहिले चाहिँ ससुरा बाउलाई पनि पूर्वपक्षको लागि चाहिँ अब जेल चलानी भएको छ। अब उहाँलाई पनि अब जहाँसम्म लाग्छ मलाई चाहिँ अब उहाँहरू सबैजनालाई जो जुनले मार्नु भएको छ नि उहाँहरूलाई चाहिँ जेल चाहिँ अब जन्मकैद हुनुपर्छ है। जन्मकैद भयो भने चाहिँ सुशीला बमजनले चाहिँ एकदम न्याय पाउँछ, त्यही भएर पनि आत्माले शान्ति पाउँछ। त्यही भएर पनि जन्मकैद भयो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई मात्रै होइन कि सबैजनालाई, अब जनताहरूलाई सबैजनालाई होइन। अब उहाँको छोराछोरी, अब छोराछोरी सानसानै छ, अब सानसानै अब टुहुरो बनाइदियो पापीहरूले होइन। अब सबैजनालाई अब समात्नु त समात्यो, सबैजनालाई अब जेल चलानी भए पनि पूर्वपक्षको लागि चाहिँ अब जेल चलानी भएको छ। अब के गर्छ अब त्यो चाहिँ थाहा छैन होइन। अब उनीहरूलाई जन्मकैदै हाल्छ कि के गर्छ कि अब त्यो चाहिँ थाहा भएन। अब जहाँसम्म लाग्छ अब मलाई चाहिँ अब उनीहरू सकेसम्म चाहिँ अब धलौटीमा चाहिँ नछुटेस् होला अब होइन, धलौटीमा चाहिँ नछुट्योस्। अब चाहिँ ससुरालाई चाहिँ अब हस्पिटलबाट लिएर जेल चलानी भइसकेको छ। अब उसको अब के अरे सुशीला बमजनको अब श्रीमान पनि आइसकेपछि के हुन्छ होइन। अब त्यो अपडेटहरू चाहिँ म हजुरहरूलाई दिइरहनेछु है, म मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ होइन। त्यही हो, अब यस्तै यस्तै अपडेटहरू चाहिँ म सधैँ हजुरहरूलाई अब यो सुशीला बमजनको चाहिँ अपडेटहरू म दिइरहन्छु भन्दै अहिलेलाई चाहिँ मैले है यति भन्नु चाहेँ है।